नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ 9 टिम मध्ये एसोसिएटमा नेपालको स्थान कहाँ छ। पाँचौं स्थानमा नेपाल क्रिकेट टिम विश्वकपमा आईसीसीले जारी गरेको सूचीमा परेको छ र विश्वकपमा प्रदर्शन गरेको मध्ये एसोसिएटका 11मा नेपालका दिपेन्द्र सिंह ऐरी मात्रै पर्न सफल भएका छन्। यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु भने विश्वकपमा नेपालको एउटा शर्मनाक रेकर्ड तोडिएको छ। दर्शक महानुभावहरू, यो एउटा खुसीको खबर पनि रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। दर्शकवृन्द, टी20 विश्वकप 2026 को एसोसिएटको उत्कृष्ट 11 सार्वजनिक भएको छ। प्रख्यात क्रिकेट मिडिया ESPN क्रिक इन्फोले आईसीसी मेन्स टी20 वर्ल्ड कपको एसोसिएट उत्कृष्ट 11 घोषणा गरेको हो, जहाँ नेपालका दिपेन्द्र सिंह ऐरी पनि अटाउन सफल भएका छन्। यो नेपाली फ्यान्सहरूको लागि र दिपेन्द्र सिंह ऐरीको लागि पनि खुसीको खबर रहेको छ। यस उत्कृष्ट टोलीमा नेपालबाट उपकप्तान रहेका दिपेन्द्र सिंह ऐरी मात्र समावेश भएपछि अन्तर्राष्ट्रिय स्तरमा नै यति बेला दिपेन्द्र सिंह ऐरीको पनि चर्चा भएको छ। यो विश्वकपमा दिपेन्द्र सिंह ऐरीको प्रभावशाली प्रदर्शन भएको थियो। ऐरीको प्रभावशाली प्रदर्शनले उनलाई विश्व क्रिकेट माझ फेरि एकपटक चिनाएको छ। दर्शकवृन्द, घोषित उत्कृष्ट 11मा परेका अन्य खेलाडीहरूमा क्यानाडाका युवराज सामरा, अमेरिकाका सियान जहाङ्गीर, शुभम रञ्जने, साटली भ्यान साल्विक, नेदरल्यान्ड्सका बास डी लिडे, आर्यन दत्त, त्यस्तै गरी स्कटल्यान्डका माइकल लिक्स, नामिबियाका जेरात इरास्मस, इटलीका बेन मेनाती र क्रिसन कालुगामेज र त्यस्तै गरी नेपालका दिपेन्द्र सिंह ऐरी रहेका छन्। एसोसिएट राष्ट्रहरूबाट उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूको यो सूचीले विश्व क्रिकेटमा उनीहरूको बढ्दो प्रभावलाई देखाएको छ। दर्शक महानुभावहरू, उनीहरू पनि अब विश्व क्रिकेट माझ विभिन्न फ्रेन्चाइजी लिगहरूमा आफ्नो दमदार प्रस्तुत गर्न, आफ्नो प्रतिभालाई प्रस्तुतन गर्न र देखाउन तयार छन् भनेर पनि देखाएको छ। दर्शकवृन्द, नेपालका दिपेन्द्र सिंह ऐरीको त विश्वकपको दौरान नै धेरैभन्दा धेरै चर्चा भएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले जस्तो सुकै परिस्थितिमा पनि आफूले खेल्न सक्ने भनेर पनि दिपेन्द्रको चर्चा भएको थियो र भारतीय मिडियाहरूमा, अन्तर्राष्ट्रिय मिडियाहरूमा र विभिन्न विश्लेषकहरूले पनि दिपेन्द्र सिंह ऐरीको खुलेरै प्रशंसा गरेका थिए। त्यो खालको प्रदर्शन उनले देखाएका थिए र प्रतिभावान नेपालको तर्फबाट एकजना खेलाडी मात्रै जो एसोसिएट खेलाडीहरूको 11 भित्र पनि पर्न सफल भएका छन्। दर्शक महानुभावहरू, उत्कृष्ट प्रदर्शन गरेका दिपेन्द्र सिंह ऐरीलाई तपाईँले पनि बेस्ट अफ लक भनिदिनु होला। आउने दिनहरूमा अझै उत्कृष्ट प्रदर्शन गरून् र विभिन्न चर्चित फ्रेन्चाइजी लिगहरूमा अनुबन्ध हुन सकुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि रहेको छ। र दर्शक महानुभावहरू, एउटा रेकर्ड भने ब्रेक भएको छ। यो विश्वकपमा नेपाल क्रिकेट टिमले एउटा शर्मनाक रेकर्ड बनाएको थियो। त्यो रेकर्ड श्रीलंकाले अन्ततः तोडिदिएको छ। नेपालको नाममा भने त्यो रेकर्ड रहने भएन। खुसीको कुरा हो यो चाहिँ। सामान्यतया रेकर्ड ब्रेक हुँदाखेरि दुःख मनाउने कुरा हुन्थ्यो, तर यो रेकर्ड यस्तो थियो कि जहाँ अरूले तोडिदिएकोमा पनि हामी समर्थकहरूलाई खुसी हुने वातावरण मिलेको छ। दर्शक महानुभावहरू, नेपालको रेकर्ड ब्रेक गर्दै वर्ल्ड कपमा पावर प्लेमा सबैभन्दा कम रन बनाउने देश अब श्रीलंका बनेको छ। नेपालले 6 ओभरमा 22 रन मात्रै बनाएर 3 विकेट गुमाएको अवस्थामा थियो पावर प्लेमा र यो विश्वकपमा अब श्रीलंकाले न्युजिल्यान्ड सामु 20 रन मात्रै बनाएर 2 विकेट गुमाएको थियो 6 ओभरमा। दर्शक महानुभावहरू, यानि कि पावर प्लेमा सबैभन्दा थोरै रन बनाउने मामलामा चाहिँ अब श्रीलंकाको टिम रहेको छ। नेपालको रेकर्ड चाहिँ तोडिएको छ। नेपालले 22 रन बनाएको थियो भने श्रीलंकाले 6 ओभरमा 20 रन मात्रै बनाउन सफल भएको थियो। त्यो कारणले गर्दा श्रीलंका अब न्युजिल्यान्डसँग पराजित पनि भयो र अब विश्वकपबाट बाहिरिने संघारमा पनि छ। अब सुपर 8 का खेलहरूमा श्रीलंकाले शर्मनाक यानि कि लज्जास्पद प्रदर्शन गरेको छ। अब सुपर 8बाट सेमिफाइनल पुग्ने हो। सेमिफाइनलमा पुग्ने रेसबाट बाहिरिएको छ श्रीलंका भन्दा फरक नपर्ला। श्रीलंका लगातार हारेको छ। हारेको पनि यस्तो छ कि एकतर्फा र त्यसमा पनि शर्मनाक हार बिहोरेको छ। घरेलु टोली श्रीलंकाले लज्जास्पद प्रदर्शन गरेपछि यति बेला श्रीलंकाको आलोचना पनि भएको छ। उसले सुपर 8 को पहिलो खेलमा 95 रन बनाएको थियो, दोस्रो खेलमा भने 107 रन बनाउन सफल भएको थियो। दर्शक महानुभावहरू, अन्ततः न्युजिल्यान्डले एकतर्फा शानदार तरिकाले जित हासिल गर्दै सेमिफाइनलको नजिक पुग्न सफल भएको छ। र दर्शकवृन्द, यो विश्वकपमा नेपाल क्रिकेट टिमसँगै एसोसिएटका 9 टिमहरूले प्रतिस्पर्धा गरेका थिए। यो विश्वकपमा USA, Scotland, Italy, Netherlands, Nepal, UAE, Canada, Namibia र ओमान गरेर 9 देशहरूले प्रतिस्पर्धा गरेका थिए। अन्ततः अहिले आईसीसीले जारी गरेको छ सूची, एसोसिएट टिमहरू कुन कुन स्थानमा रहन सफल भए, 9 टिम मध्ये नेपालको स्थान कहाँ छ भनेर धेरैले चर्चा पनि गरेका छन्। सबैभन्दा पहिलो नम्बरमा युएसए रहेको छ। युएसएले 2 जित निकाल्न सफल भयो यो विश्वकपमा। उसले 4 अङ्क सहित पहिलो स्थानमा छ र एसोसिएटको अर्को टोली रहेको छ दोस्रो नम्बरमा स्कटल्यान्ड, जुन नेपाल टिमसँग पनि हारेको थियो। उसले एक मात्रै जित निकाल्न सफल भएको छ। उसको रन रेट एकदमै बेटर थियो, त्यो कारणले गर्दा ऊ दोस्रो स्थानमा छ। तेस्रो स्थानमा इटली रहेको छ, उसले पनि एक खेलमा मात्रै जित निकाल्यो यो विश्वकपमा। त्यस्तै गरी चौथो नम्बरमा नेदरल्यान्ड छ, उसले पनि एक खेलमा मात्रै जित निकालेको थियो। त्यस्तै गरी पाँचौं नम्बरमा नेपाल रहेको छ। दर्शक महानुभावहरू, नेपालले पनि एक खेलमा मात्रै जित निकालेको थियो।
तर इटलीले जित मात्रै निकालेन, शानदार जित निकाल्दै नेपालको रन रेटलाई माइनसमा पुर्याइदिएको थियो। त्यो कारणले गर्दा नेपाल पाँचौं स्थानमा छ, नत्र भने नेपाल अहिले दोस्रो स्थानमा हुने हो। अझै इङ्ल्यान्डलाई जित्न सकेको भए त नेपाल क्रिकेट टिम पहिलो नम्बरमा नै हुन्थ्यो होइन। तर के गर्ने, नेपाल क्रिकेट टिम हार्न त पुग्यो, तर धेरै रन रेटले हारेको थियो इटलीसँग, वेस्ट इन्डिजसँग। त्यो कारणले गर्दा आफ्नो रन रेट पनि एकदमै माइनसमा पुर्यायो। -1.349 भएको कारणले गर्दा पाँचौं स्थानमा सीमित रहेको छ, 2 अङ्क भए पनि। र छैटौं स्थानमा युएई रहेको छ, उसको झन् नेपालको भन्दा पनि खराब रन रेट भएको कारणले गर्दा छैटौं स्थानमा। क्यानाडाले जित निकाल्न सकेन, नामिबियाले जित निकाल्न सकेन र ओमानले पनि जित निकाल्न सकेन र रन रेट पनि एकदम माइनसमा छ। त्यो कारणले गर्दा 9 नम्बरमा ओमानले फिनिस गरेको छ, 8औं नम्बरमा नामिबियाले फिनिस गरेको छ, 7औंमा क्यानाडाले फिनिस गरेको छ, छैटौं नम्बरमा युएईले फिनिस गरेको छ भने पाँचौं नम्बरमा नेपालले फिनिस गर्न सफल भएको छ। दर्शक महानुभावहरू, अलिकति रन रेटले चाहिँ यहाँ नेपाललाई पछाडि पार्यो, नत्र भने नेपाल दोस्रो स्थानमा हुनुपर्ने टिम हो दर्शक महानुभावहरू, प्रदर्शनको हिसाबले हेर्ने हो भने। तर केही छैन, नेपाल क्रिकेट टिमले एक खेलमा जित निकाल्दै सुखद अन्त्य गरेको थियो। यसले चाहिँ के जनाउँछ भने अब आउने समयमा उत्कृष्ट प्रदर्शन गर्दै टेस्ट नेसन राष्ट्रलाई पनि हराउन सक्ने क्षमता नेपाल क्रिकेट टिमले राख्छ भन्ने चाहिँ एउटा उदाहरण प्रस्तुत गरेर नेपाल क्रिकेट टिम फर्किएको छ। दर्शकवृन्द, तपाईँले यो विषयमा के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। के नेपाल क्रिकेट टिमको प्रदर्शनले तपाईँ सन्तुष्ट हुनुहुन्छ या हुनु हुँदैन, त्यो बारेमा लेख्नुहोला। दिपेन्द्र सिंह ऐरीको बारेमा के भन्नुहुन्छ त्यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई क्रिकेट सम्बन्धी अपडेटको लागि सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।